सही हो। ल केटा, हल्का माथि अरू टन्नै होटलहरू पनि छ, देखिरहेको छु तिमीले होइन। यहाँभन्दा नि माथि आएछौँ हामी चाहिँ। बाटो छ कि छैन स्योर छैन, नजिक नजिक गएपछि बल्ल थाहा हुन्छ बाटो छ कि छैन भनेर चाहिँ। हो, बाइकले चाहिँ लास्टै तान्न अप्ठ्यारो माने चाहिँ यार। र कुना कुना चलाए जति जे भयो नि। तेरिका। जाम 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 जाम, माथि जाम। ल केटा, 40 40। तेरिका, बादल त लास्टै नजिक छ त। छोइदिनु ला भाइले बादल। ल केटा हो। Let's see. कतिसम्म तान्छ बाइकले यार। लिमिट क्रस गरेर बाइकले कस्तो। रोक, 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 रोक। ओइ, ओइ, रोक। रोक, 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 रोक। त्यहाँनिर हेरौँ, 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 पहिला हेरौँ। रोक। इसान लगाइदे। इसान लगाइदे। रोकौँ, त्यहाँ माथि हेरौँ है। बाटो छ कि छैन यहाँ घुम्तीनिर। नलाने हो जसरी नि। छ, छ भाइ यार। अप्ठ्यारो छ, छन चाहिँ छ। छ बाटो त। अप्ठ्यारो चाहिँ हरियो अप्ठ्यारो छ है। छ। डेन्जर ढुङ्गा छ तर। वा, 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 वा। एक गियरमा। हो। हत्तेरिका। माथि नि गाह्रो छ। खोइ, म ट्राई गर्छु है। तान्ने धकेल्नै पर्छ। ला त, म एकताल ट्राई गर्छु। ला। हो। अति नै वाइल्ड क्रस गर्यो यार। एकमा छ?
यामा। के हो यो?
यो त जसो तसो तल। यो मुटु अर्को। जान्छ।
गाह्रै छ। त्यत्रो गिटी छ।
र यहाँ त अति नै गाह्रो छ यार यो।
के बनाएको यस्तो डेन्जर?
पेट्रोल।
यति मात्र जस्तो लाग्यो कि अलिकति अप्ठ्यारो। त्यो पछि तान्न चाहिँ गाह्रो हुन्छ होला। कस्तो यस्तो ढुङ्गा त छैन होला नि।
खै भए राम्रो, नभए झन् नराम्रो। त्यो के भन्नु त अरू?
भए नराम्रो भन्न, यस्तो ढुङ्गा भयो भने। पुग्छ भाइ, रोक।
फोन समात्दा त म हेर्नु फुकाल्छु, अति गर्मी भयो।
हँ?
यहीँ बाफेर मर्ला जस्तो भइसक्यो यार।
पानी खान चोकोपाई खा।
चोकोबारहरू निकालौँ त, यो निकाल्नै मिलेन क्या।
हात हल्का एनर्जी इकट्ठा गर्दै यो त आयो क्या अरे यहाँसम्म भने नि। त्यो मुजी त्यो त्यहीँ छ, आउँछ त्यो नि। गाड बुलेट गर्नुपर्छ। आच कुहिरोले सब ढाक्यो यार। लगडा हो, म चाहिँ बाइक लिन गएँ, अब गाड बुलेट गर्दै जान्छु म चाहिँ, होइन? तान्छ कि तान्दैन, तान्छ कि तान्दैन? अब यो मादा कुल्लीले तान्छ कि तान्दैन है केटा। आ आइच।
झन्डै।
यहाँ मुला ढुङ्गा ठोक्यो के?
त्यो ढुङ्गा फालिदिनु न, स्ट्यान्डर ढुङ्गा यसरी साइडमा फालिदिनु न।
ल बेटा झरेर हान्नु पर्ला है, उभिएर हानेको हुन्छ। सिजीको पालो। हाइच आमा छ्या। आ आ आ लामो। ओ आ आ अँ धगाल धगालै धगालै। आ आ आ आ आ आइच। लगडा चल्दिस ज्याकेट स्याकेट चाहिँ लगाइयो। तेरिका आमा ओए हात लयो झिर्केले लयो। आइच मेरो पालो। केटा दादाको पालो अब। तेरिका।
आमामा, भाइ चाहिँ अगाडि गइसक्यो केटा। बाँच्ने टाइट बाटो त सबै यस्तै छ यार। टाइट अर्को घुम्टी। आमा वा यो बा फक एक्सट्रिम छ यार। यसलाई भन्छ अफरोड मादर चौथ। टाइट। म किन आएको मलाई त्यो पनि थाहा छैन यार। यो बाइकमा चाहिँ आइ त हाल्यो होइन। तान्यो। गाँठ गुलर गरेर यहाँसम्म आइपुग्यो। लास्टै टफ छ बाटो। दुईवटा कुराले गर्दा, एउटा हाई एल्टिट्युड, अर्को चाहिँ बाटो। यो तिनवटा कुराले गर्दा हाई एल्टिट्युड, उकालो, त्यही माथि यो लोडा जस्तो गिट्टी नै गिट्टीवाला बाटो, कतै ठुल्ठुलो ढुङ्गा, कतै सानो सानो, तर बाटैभरि त्यस्तै त्यस्तै यस्तै यस्तै होइन। अनि अर्को चाहिँ बाइक, बाइकको त के दोष यार, मुजी यस्तो ठाउँमा चलाउने बाइकै होइन है। बाइकको दोष चाहिँ होइन केटा, तर पावर चाहिँ ए म कतिखेर क्लच प्लेट जाला नि डर लाग्यो, त्यसको मात्र डर लाग्यो कसम ढाँटे होइन भाइ। मलाई सानो डर लाग्यो त्यही क्लच प्लेटको मात्र हो, अरू चाहिँ चिल छ।
बाइकको डेन्जर गन आयो क्या दाइ।
अँ त नि धेरै मोबाइल उस भएर हो क्या, अनि त्यस्तो तानेर त एक गियरमा मात्र चलाएको चलाएको त। अनि यो त एक्सट्रिम भयो यार, महाकसम। तिमीलाई विचार गर्न छ भने चाहिँ आए हुन्छ, विचार हुन्छ केटा हो है भाइ।
मुक्तिनाथ माथि।
मुक्तिनाथ माथि। म अहिले पछि गुगल अर्थमा ठ्याक्क म्याप पनि राखिदिन्छु, हामी ठ्याक्क कहाँसम्म पुग्यो भनेर होइन भाइ।
4500 5000 होला।
भाइको चाहिँ फर्स्ट टाइम होला यस्तो एक्सट्रिम राइड त। हाम्रो भाइ चाहिँ फेरि राइड पनि जाने मान्छे होइन, होइन त नि, राइड जाने मान्छे पनि होइन। दादाको कर्तुतमा यहाँसम्म आइपुगेछ। दुइटै गाड गुलोट हुँदै हत्तेरिका केही देख्दैन केटा, सिन हेर्ने भन्ला यही हो सिन।
पत्ता लगाएको मान्छेहरूले पो ओ त्यो त बाइक होइन रहेछ त्यहाँबाट।
हो र, अचम्म भयो थियो क्या।
कहाँबाट आयो बाइक रे?
हत्तेरिका फोर विलर पनि अप्ठ्यारो हुन्छ यो बाटो त यार, लास्ट अप्ठ्यारो हुन्छ भाइ। टर्निङहरू अति उस छ नि त, औडा छ नि त यहाँको टर्निङ।
ठुल्ठुलो ढुङ्गा भएको झन्।
त्यो पाङ्रै घुम्दो रहेछ क्या त्यहाँ।
मलाई उ त्यहाँ झन्डै फालिदिएको।
हो र, माछको खोल्न आउँछ है राम्रोसँग। हत्तेरिका ढुङ्गा टोल्ने यहाँ उस गरेर आएछ केटा। उ त्यो सेतो ढुङ्गा टोल्छौँ है अब हामी। खोइ टोलेन, टोलेन। हेर यहाँ, हेर केटा, हात भनेको यस्तो हुनुपर्छ। यी अलिकति पावर पुगेन कि, क्यामेरा पनि छनाएको थियो नि त। ल ल अब टोलिदिन्छु मैले त के। ल हेर केटा, अब टोलिदिन्छु ठ्याक्क त्यो सेतो ढुङ्गा होइन, म्याच उयो ढुङ्गा है केटा। ल हेर है त्यो ढुङ्गानिर म्याच। ला हेर नि बिकमान। ला त भाइ खिच मुला, मैले ठ्याक्क टोलिदिन्छु। जुम गरेर त्यो ढुङ्गा खिच त। माचिसको खोल्दा मैले किन नटोल्ने, यो ढुङ्गा टोलिदिन्छु। हेर यता त्यहाँ यत्रो ढुङ्गा हेर, ठ्याक्क देखेछ त्यो। ए भाङ्गो न भाङ्गो गयो यार। ए त्यो भारी भयो कि। ल ल ल इ इ इ इ
घाँसमा
अलिकति पावर पुगेन है। हात त मुजी यस्तो सिधा।
त्यहीँ।
अच्छा हेर हेर माचिसको खोल।
ए
ए मादा कुल्ली माचिसको होला।
ठ्याक्क खाल्डोमा परिरह्यो है। ए हुस्सु ल केटा, डेन्जर हुस्सु बढ्दै गयो। अब हेरौँ माथि जाऊँ है, जाने हो मुजी सास फेरुन्जेल आँट रहन्छ। बाटो चाहिँ हामीसँग इजी गोइङ चाहिँ छैन है। फेरि लोडा त उकालो के हो यो लामो, यस्तै हो मान्छे चिकन जस्तो झ्याउ लाउने यार। अलिकति यस्तरी ल्याएर यतातिर यताबाट जानु पर्यो यता। अनि त्यहाँ माथि यसो कुना कुना है भाइ, अलिकति यताबाट च्याप्न, यताबाट बरु यताबाट यस्तो ल्याएर स्पिडमा जा उतातिर, बुझिस्? उ त्यहाँबाट यताबाट होइन स्याहार आयो। ल अँ यहाँबाट ट्याक्क अँ एक सर्टमा कटाउनु पर्छ है। अँ त्यो त्यहाँ ढुङ्गा देखेछस् नि, त्योभन्दा अलिकति छेउकोबाट साटो माथि लैजाऊ।
यताबाट लानु।
अँ अँ सही हो सही हो। अँ माचिस त्यो चाहिँ म चाहिँ सही भयो क्या, र म चाहिँ लोडा लसुन हुने होला नि, गयो अब त्यो। अँ पावर चाहिँ त्यही ओए र त्यो अल्झ्यो अल्झ्यो। ए अँ यो गियरमा यार स्योर क्लच प्लेट जान्छ यार। ल केटा दादाको पालो। थाक्यो। अर्कोमा भाइ उहाँ पुगेछ। अर्को अप्ठ्यारो बाटो। ये दुख खतम क्यों नहीं हो रहा है? एक्सट्रिम एक्सट्रिम भन्छ नि केटा, एक्सट्रिमै ट्राई गर्न मन छ भने यहाँ आउँदा हुन्छ। Highly recommended. गाँठ गुलट बाइकको मुजी अल्टिमेट टेस्ट, मान्छेको अल्टिमेट टेस्ट, राइडिङ स्किलको सबैको अल्टिमेट टेस्ट जस्तो लाग्छ। अहिलेसम्म म यति धेरै राइड गएँ, यो चाहिँ एकदम टपेस्ट, टपेस्ट भन्दा पनि टपेस्ट बाटो, बाइक र बाटो र हाइट एल्टिट्युडले गर्दा हामी गएर हिँडिरहेछौँ। त्यही पनि भाइले चाहिँ त्यहाँ अति उस भएर डोराएर गर्नु लाग्यो। अलिक क्यामेरा राम्रो छ देखेन, त्यहाँनिर बसेर फेरि एक्सट्रिम छ यार। ल एक्सट्रिम। जान्छ जान्छ। भर्खर म्याप हेरिहालेको लाग्यो के आइरहेन यताको त म्याप आयो, हामी हो यहाँनिर छौँ। बाटो चाहिँ यस्तै छ पहाडी। अब चल्दैछ फेरि। उफ ल चल्दैछ फेरि। त्यो गाँड गुलट गर्दै। उफ। लैजा। ओए मुजी जान्न क्या राणाको पानी त त्यो त बल्ल बल्ल गयो। ल केटा म माथिसम्म घिचारेर लान्छु यार। ए आमा। उफ।
हेलिकप्टर मगाउनु पर्छ होला यार, हेलिकप्टर।
हेलिकप्टर। तेरिका। एकैछिन धगालेको गाँड फुत्किसक्यो। लामो बाटो नि के हो भनेको के बुझी ढुङ्गा झ्याला नि। धकाल जसै पुग्ने हो माचिसको खोल। यस जा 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 जा। ओए ओए माचिस गुड जा म नगए नि त जा।
अत्तेरिका बाइक स्टार्ट भएन। हुन्छ रोके, किन नहुने, हुनुपर्छ। रोके, अब गर्छ। ए होइन, न्युट्रल उसमा लैजा, न्युट्रलमा। भइहाल्छ नि माचिसको खोल। जा, म नि गएँ। जान्छ जान्छ, जा जा। मान्छेले नि हल्का ढकाल ढकाल ढकाल। सर्टै सर्ट जान्छ। ल केटा, फाइनली हल्का भने नि भएको भन्दा चाहिँ राम्रो बाटो आउँछ होला होइन भन्ने आश गरौँ। फक टेरिका लाज भएछ यता त्यस्तो लास्ट हाई एल्टिट्युडमा छ हामी चाहिँ।
5000 प्लस।
होइन होला।
हो।
है यस्तो सुन्न, होला हामी बोर्डरभन्दा तलै छ होला होइन, तर यतिको च्यालेन्जिङ मदर फकिङ बाटो चाहिँ कसम खोज्यो नि भेट्छ होला। यही हो होइन। यो के हो ठाउँको नाम? बोर्ड सोर्ड पनि छैन। अब चाहिँ हामी माथि जान्छौँ। बेस्ट अफ लक भन्न नबिर्सिनु होला केटा हो। ओम भगवान्को यहाँ हाम्रो उस पनि छ होइन, यहाँ ढुङ्गा सुङ्गा पनि छ। अर्को च्यालेन्ज चाहिँ अब थपिनु भयो हामीलाई झनै, त्यो चाहिँ टाइमको च्यालेन्ज। 6 बज्न लागिसक्यो, 5 बजेर 54 मिनट्स छ।
6 बजिसक्यो।
अँध्यारोमा झन् चिसो हुन्छ यहाँ, हाई बढी लाग्ने चान्स हुन्छ। रोक भाइ, पहिला बाइक यहाँ राखौँ, ऊ त्यहाँ हल्का माथि गएर हेरेर आऊँ होइन, माइन्ड मेकअप त हुन्छ नि त होइन, डाइरेक्ट गएर तर्सिनु भन्दा।
किन?
हल्का माथि चाहिँ यस्तो छ बाटो, उकालो पछि त्यहाँपछि चाहिँ ठिक छ जस्तो छ है। हैको ढुङ्गा बाटो चाहिँ छैन जस्तो छ। ए मान्छे आयो, मान्छे आयो, सोधौँ त, सोधौँ सोधौँ सोधौँ। नेपाली होइन यो, कोइरो हो यो त। Hello brother, where we reach from here?
You came from the other side.
What's on other side?
It's a small village.
Bike can go?
Oh, I don't think so.
Why?
It's gonna be difficult, bro. I don't know. I mean, you can try. I think it's gonna be dangerous.
Huh?
It's gonna be dangerous, I think. Plus, the cloud is covering a lot.
Yeah. What's the name of the place you went?
Are you filming me or you?
Huh?
Hello.
Yeah.
Let me show you. I mean, we've been walking for like 6 hours.
Oh my God. We've been riding for 6 hours. Fucking.
Do you know how far it is to the next village?
I don't know.
Okay, that's good.
No idea.
Awesome. All right. We came from High Camp.
Oh, I can.
त्यहीँ जाने भने होइन?
That's on the other side.
Thorongla high camp.
Yeah, exactly.
Very cold, yeah?
Very cold.
But you wearing?
Cold? No, I'm sweating. I'm okay.
Ah, I think you are tired, that's why, huh?
I'm warm.
Where are you from?
I'm very tired. Sweden.
Ah, Nepal.
And you guys? Are you from Nepal?
Yeah.
Okay. First time here or?
Yeah, first time. We are crazy motherfuckers. Look at our bike, huh? Fucking 125 cc.
Oh shit! Is this for YouTube or?
Yeah.
What's your name on YouTube?
MAGRG.
Right, you need to spell that for me, bro.
Oh.
I can't.
I talk in Nepali.
Oh, okay. Okay, write it.
ल केटा, हाम्रो चाहिँ यहाँ दुईजना चाहिँ स्विडेनबाट रहेछ। एकछिन कुरा गऱ्यो। उनीहरू चाहिँ उता तिलिचो
होइन, थोरङला हाई क्याम्प।
थोराङला हाई पासबाट उता डाइरेक्ट मनाङबाट यता आएको रहेछ। अनि उनीहरू चाहिँ आज यहाँ हाई क्याम्पबाट हिँड्दै आएको रहेछ। यहाँसम्म आइपुग्न 6 घन्टा लाग्यो। हामीलाई चाहिँ बढी लाग्छ किनकि हामी नेपाली हौँ, हामी यिनीहरू जसरी हिँड्न सक्दैनौँ है। हामी चाहिँ यस्तै छ, क्रेजी मदर फकर्सहरू हामी। अरूभन्दा नि अब झन् च्यालेन्ज बढ्यो केटा हो, फगी छ। फर्किँदाखेरि के हुने हालत, let's see. हामी माथि जान्छौँ, त्योभन्दा अगाडि चाहिँ हामी स्टिकर टाल्छौँ।
होइन। कुनै दिन केटाहरू आएछ भने यहाँ हाम्रो स्टिकर अब रहन्छ कि रहन्न थाहा छैन, टाल्नाले टाल्छौँ क्यारे है। अब कतिको चिप्किन्छ भन्ने थाहा छैन। If you guys कहिले कुनै दिन आयो भने चाहिँ यहाँ यो दुईजना भोसडीहरू चाहिँ चुतिया गर्दै बाइकमा आएको थियो भनेर सम्झ केटा हो यार है। अन्तिम हल्का आउँ त्यो माथिसम्म ट्राई हानौँ अनि फर्क्यौँ ल। ल केटा एक चाहिँ अब चाहिँ हामी फर्किन सक्छौँ। अब ए हल्का एक दुई स्टेप हान्छ होइन, अप्ठ्यारो भयो भने चाहिँ हामी योभन्दा बढी रिस्क लिन सक्दैनौँ, किनकि रात परेपछि दुइटैको लाइट अलि त्यो एलइडीवाला छ अनि यो काट्न गाह्रो हुन्छ क्या भन्नाले फोगैहरू है। यस यहाँसम्म चाहिँ ल्याइयो, सकिँदो रहेछ केटा हो होइन। तर एकदम ए भिडियो रेकर्ड नगरेछ नि त यार। ल केटा अब हामी यहाँबाट फर्किन सक्छौँ होइन, हल्का माथिसम्म हामी त जान्छौँ होला होइन, सम्म यताउता सक्ला जस्तो भने जान्छौँ, किनकि मेन चाहिँ हाम्रो समयले पनि नेटो काटिसक्यो। अर्को कुरा चाहिँ हाम्रो लाइटमा पनि प्रब्लम छ भन्नाले एलइडीहरूले चाहिँ यो फग काट्दैन नि त, हुस्सु काट्दैन नि त, अनि रिस्की हुन्छ बाटो, त्यो माथि अघि नै देखिहाल्यो है। अब क्यामेरामा त तिमीहरूले खासै त्यस्तो डेन्जर यताउता देखेको छैन होला, तर आएपछि बल्ल थाहा हुन्छ यो कुरा चाहिँ होइन। अनि तिमीहरू पनि आउन मन छ भने आउँदा हुन्छ, आउनको लागि अब जिग्रा त चाहिन्छ चाहिन्छ, अर्को कुरा चाहिँ अलिकति उल्लुका पट्ठा मूर्ख पनि हुनुपर्छ होइन भाइ? भाइले चाहिँ यहाँ किन आँटे? भाइ चाहिँ फसेको यहाँ चाहिँ। ल ठिक छ केटा, अब हामी हल्का माथिसम्म जान्छौँ, योभन्दा धेरै जान्न, हल्का माथिसम्म गएर जोस आयो भने जान्छौँ फेरि माथि नै।
माथि त
अनि माथि हामीले एउटा यता कतै म उस हालिदिन्छु, म्यापमा देखाएको एउटा घर देखाउँछु होइन,
ट्र्यास।
त्यो चाहिँ अघि हाम्रो कुइरेहरू आएको थियो नि त, त्यो फोटो देखाएको। यो त ट्र्यास मैलो फाल्ने ठाउँ हो अरे के, यहाँबाट चाहिँ डाइरेक्ट हाई क्याम्पभन्दा अर्को छैन अरे कुरा अनुसार चाहिँ है।
हाई क्याम्प त पुगिन्न त,
हाई क्याम्प चाहिँ अब सम्झिने पानी छम्किने हो होइन, हामी हल्का माथिसम्म ट्राई हान्छौँ होइन, त्यो पछि फर्किन्छ।
फर्किने हो। एउटा कुरा पानी छैन, छैन।
ए पानी सकियो? अँ ले त पानी खाऊँ अलिकति अन्तिममा लासना।
एउटा कुरा यति मात्र छ, एउटा कुरा पानी छैन, खानेकुरा छैन, सुत्ने ठाउँ छैन।
हल्का पानी पिएलै। त्यो ट्र्यासकोमा सुत्यो भने त भाइ बरफ हुन्छ यार।
हो कि फर्किनुपर्छ, त्यही भएर।
फर्किने हो, हल्का माथि गएर फर्किने हो। पानी पिरे रोक्यो, मह मिठाई छ अघिको बाउन्ड्री, अलिकति खानु एनर्जी भने नि आउँछ।
चोको भाइ सक्यो भएको।
त्यो ओरियो छ नि त हामीसँग।
ए अँ।
ल अलिकति अलिकति छ केटा हो है, यति दिएछु मैले अलिकतिमा नि। यो चाहिँ अझै तिन गाँस त पुऱ्याउँछु मैले, चार गाँसै पुग्दो रहेछ। हाम्रो खानेकुरा बिहान खाजा खाएर मात्रै हिँडेको, मलाई त भोक त लागेन भाइ,
डेन्जर वहीँ तल खाएर जाऊँ भने मैले, डेन्जर लाग्यो मलाई त।
मलाई त लागेन कि। ल केटा अब डाइरेक्ट हामी माथि गएपछि भेटौँ ल। है माछाको खोलको त सरसर ताने यार, भोसडीके मलाई पो कसरी तान्ने हो, त्यो त सजिलै गयो माथिसम्म। मेरो त स्टार्ट हुनै गाह्रो हुन्छ हेरे केटा, कि एक सर्टमै हुन्छ कि लोडा लसुन हुन्छ भने हो नि, एक सर्टमै गयो त। ताने ताने मजाले तान्यो त। सजिलै छ, सजिलो रहेछ।
अघि जस्तै छ क्या, अघि जस्तै छ त्यो चाहिँ।
होइन उतासम्म मात्र होला, त्यहाँबाट सम्मै छ, यहाँ त एकदम सजिलै तान्यो नि त। अब हेर तान्छ तान्छ, यता कुनालो छिर, कुनालो तान्छ, राम्रै छ भाइ।
पुगिसक्यो जस्तो लाग्यो मलाई चाहिँ। ल केटा, बाटो चाहिँ अघि स्टार्टिङ भन्दा चाहिँ सजिलो रहेछ, तर हाई एल्टिट्युडले गर्दा हल्का ताने छैन होइन भाइ? अघि नैको भन्दा चाहिँ धेरै सजिलो छ होस् त। अर्को चुनौती होइन भाइ?
यस्तो छ बाइक यस्तो छ, बाटो पनि त्यस्तै छ फेरि।
बाटो नि छ यहाँ,
सन्यास लिनु पर्ला जस्तो छ यहाँ। Chapter close. Part सकियो।
हिँडेर हेरौँ न त्यो माथिमा, हिँडौँ न हिँडौँ माथि कस्तो छ नि डिसाइड गरौँला होइन र?
जाऊँ न त।
अहिले अँध्यारो भएको भए चाहिँ सन्यास हानिदिन्थ्यो, कसम ढाँटे होइन भाइ।
हो, अझै भन्नु सन्यास भएन।
अँध्यारो भएको भए। ल केटा, हामी हल्का माथिसम्म हेर्छौँ। यहाँ चाहिँ अब क्यामेरामा चाहिँ के देखेको छ तिमीलाई थाहा भएन, ठाडै छ मादर चोत यहाँ चाहिँ। राम्रोसँग अड्काएँ, गियरमा हालेँ, न्युट्रलमा नहाल फेरि।
गियरमै छ।
ल ठिक छ।
अझै भोलि चाहिँ पुगिन्न।
आज गाँड गुलट हुन्छ क्या रे भाइ, ढाड साड दुखेर। ठाडै छ यार भाइ। ओहो नि लै लै जान त जान्छ है। आया उफ। ल भिडियो खिच्दै त भाइ, सन्यासको घोषणा गरिदिउँ अब यहाँ। अब चाहिँ सन्यासको घोषणा गरिदिउँ केटाहरूलाई। रिपोर्ट भएको छ
भइरहेछ।
ल केटा, अब दुःखको खबर भन्ने कि खुसीको खबर भन्ने, हामीले चाहिँ यहाँ आएर सन्यास गर्ने निर्णय गऱ्यौँ,
मुटुमाथि ढुङ्गा राखी
किनकि समयले नेटो काटिसक्यो।
बाटोले।
यहाँ भनेको घुचारेर दुईजनालाई लानै पर्छ, गाँड गुलट हुन्छ है। त्यही भएर चाहिँ यहाँसम्म हाम्रो यसलाई अब सक्सेस भन्ने कि मूर्खता भन्ने कि हार भन्ने तिमीहरू आफै डिसाइड गर
सक्सेस।
है। मेरो लागि त मेरो र मेरो बाइक दुइटै र प्रणित भाइको लागि चाहिँ सक्सेसै हो हाम्रो लागि त, किनकि मैले चाहिँ सोचेको थिएन बाइकले यहाँसम्म तान्छ भनेर, जुन चाहिँ तान्यो।
क्या सक्सेस हो।
तर अफसोस, everything has come to the end भने जस्तै यहीँसम्म छ।
end.
कुनै दिन यो कटाचोस् भने केटा हो, ट्याग गर्न नबिर्सी है।
ब्याक गर्छु।
है है, म कोही यहाँ आएछ भने म एकदम के, कोही आएछ या आएको भने बाइकमा म इन्टरभ्यू लिन चाहन्छु यार। कस्तो थियो तिमीहरूको अनुभव होइन, मेरो अनुभव कस्तो थियो? हुन त म लास्टमा भन्छु, यो ट्रिप सकिसकेपछि भन्छु अनुभव कस्तो भयो के भयो होइन। प्रणित भाइले नि भन्छ मास्क सास्क लाएर ड्रिपी बोय भएर।
ड्रिपी त नभन्नु न, लाज लाग्छ।
त्यही केटा अब फर्क्यौँ यार। अब हामी डाइरेक्ट तलतिरै पुगेपछि आउँछ होला, कता कता आउँछ, त्यस्तो साह्रो भिडियो खिच्दैन होला है, किनकि हेर्न पछाडि देखाइदियो त बाइक भुसीले सब ढाकिसकेछ।
5000 मिटर प्लस तिलिचोभन्दा माथि छौँ हामी अहिले।
गेस गर
तिलिचोभन्दा माथि छ।
होला। एउटा फोटो पनि, म्यापको फोटो पनि हालिदिन्छु, कहाँनिर गएर एन्ड भयो भनेर ट्याक्क म्यापमा ठ्याक्क क्रस देखाउँदो रहेछ क्या, त्यहाँनिर एन्ड चाहिँ त्यहीँ गरिदिनु। एउटा फोटो खिच्दैन त भाइ यादको लागि।
यो खास गरी यो उकालो नभएको भए त ढुङ्गामा भए पनि जान्थ्यो कि है। डेन्जर।
त्यो ढुङ्गा नभए पनि जान्थ्यो क्या म चाहिँ, कति अप्ठ्यारो छ। फोटो खिच्दैन त भाइ। ल केटा अब फर्किन लाग्यो। यस यहीँसम्म मात्र सकियो है तेरिका। आमामामा हैट, कुना कुना है भाइ, कुना कुना। यो कुरा चाहिँ याद राख, अरू केही याद नराखे नि। लोटे नि कुनामै लोटे म चाहिँ। झुकेर नै यतातिर लोटेछ भने बाइक फाल्दे मान्छे हाम्बाल। कुना कुना है भाइ। होइन। ओ हो भनेको होइन, जेसुकै होस्। ल केटा चल्दैछ अब। कहिले पुग्ने यार? मामा हैट। सक्दैन न यो चला कुना कुना हिँड, मलाई जति जेसुकै भने नि म लोटे लोट्छ होइन। ल केटा हामी चाहिँ अब यहाँ अघिको ढुङ्गा हुने ठाउँमा आयो। एकदम म्याप चेक गर्छौँ, किनभने चाहिँ कति टर्निङ छ भनेर थाहा हुन्छ, सजिलो हुन्छ नि त। टर्निङ गर्दै जाम्ला के, ठ्याक्क थाहा सजिलो हुन्छ टर्निङ गर्दै। डाइरेक्ट नेक्स्ट चाहिँ म XLR चलाउँछु होला भाइलाई।
उकालै ठिक यार, ओह्रालो लास्टै गाह्रो।
लास्टै गाह्रो हुन्छ क्या, फ्याल्छ क्या भुक्लुक भुक्लुक गर्दै। ल ठिक छ, स्टार्ट नगर, सबै ओह्रालो छ कुना कुनामा गर, यता फ्याल्यो भने कुनातिर ढल्की क्या। हैच। ल केटा बाइक चाहिँ चेन्ज भयो, भाइलाई हल्का अप्ठ्यारो भयो अरे, त्यो चाहिँ त्यही भएर चाहिँ बाइक चेन्ज गरेछौँ क्या अरे। मलाई नै अप्ठ्यारै हुने होला, अलि अर्को बाइकहरू चाहिँ अप्ठ्यारो हुन्छ कि ओह्रालोमा। माछा गुर्रा है। ल चल्दैछ। ल केटा तल जानु चाहिँ झनै डबल च्यालेन्जिङ छ। लास्टै खुट्टा दुखेछ यार, खुट्टा टेक्दै जानुपर्छ, फ्याले फ्याले गर्दो रहेछ बाइकले। आमामा झन् अप्ठ्यारो हुने डट बाइक त। ए खस्यो हेलमेट टिप त, हेलमेट खस्यो। अरू उ गर्दै बस मासला।
मलाई त्यही सजिलो लाग्यो यार।
यो लानु त यही चला, तर भाइ ढाँटे होइन, रिस्की छ है कसम, ढाँटे होइन। उसमा हाल, गियरमा हाल, गियरमा। यही सजिलो लाग्यो। ल भाइले फेरि यही सजिलो लाग्यो, यही चलाउँछ अरे। म चाहिँ जति जे गरे नि कुनामै हालेँ। हत्तेरिका। ल ठिक छ। हत फ्या फ्या भयो है। हेलमेट ला मुला,
हेलमेट त
माचिस मेरो हेलमेट खस्दैन मुला। भुसुडी झुन्डाको कि खस्यो माचिसको साला।
झुन्डाउनु न यहाँ, झुन्डाउनु न।
ल केटा फेरि बाइक चेन्ज, भाइलाई त्यही सजिलो लाग्यो अरे XLR। एकछिन सिजीमा मजा लियो अहिले। आया तलै गएर भेटौँला यार, तत्तेरिका अँध्यारो हुन लाग्यो भाइ, याद गर। त्यो पम्प त्यो भित्रको अगाडिको रबर छ नि, त्यो कराएको क्या फ्यास फ्यास नचिक्दाखेरि कराउँछ। हो हिँड हिँड। ल केटा लास्ट एक टर्निङ छ, त्यो पछि आउँछ। यहाँसम्म केही पनि भएन, लास्ट टर्निङमा केही हुनु भएन, कुनामै रहेछ, बिस्तारै भयो। अन्तिम टर्निङ है केटा, how are you feeling? हातले देखा गुड या ब्याड? के हो त्यो? ब्याड? खोइ राम्रोसँग देखा न। ए बा ब्याड फिलिङ र त टेरी खुसी लागेन अन्तिम टर्निङमा, सक्यो त म चाहिँ।
नखुसी खुसी हुन्छ।
त्यहाँ कुना कुना हाल अब सकिसक्यो। माछा हो ब्याड फिलिङ पो भन्छ त भोसडीको त। अन्तिम टर्निङमा म चाहिँ फ्ल्याट भयो पाउने त गर भने मुला माचिसको गोल। सक्यो त, यही त हो मुला, झरेर गर नत्र छोड्दे। ओए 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 त्यता कुनातिर ढल्की, झरेर नत्र झरेर घुम्तीमा झरेर गर, छोड्दे। तँलाई उस लाग्यो भने झरेर गर, ततिर कोल्टा के बाइकलाई जतिखेर नि त्यो डिलतिर नकोल्टा, झर माछाको खोल, माचिसको खोल यार। साला अन्तिम टर्निङमा आएर ओए ऊ राँडेको भन माचिसको लोटा आयो त्यसले। तँलाई झरेर गर भने होइन मुला, कस्तो मुला रहेछ माचिसको खोल उठाइहाल। यस्तो नि यार, हेर त, ए बा अन्तिम टर्निङमा लोटायो यार गान्डु। उचाल उचाल, तँलाई भने हो। हेर त, त्यत्रो भन्दा भन्दा नि यार।
यता ढल्किएको थियो कि म उता जान्छु भनेर, यता ढल्किने यतै पऱ्यो त नि।
त्यहाँ त ढल्किने ठाउँ छैन, त्यहाँ चाहिँ त उता ढल्किनु पर्ने हो मुला।
यता कुना च्याप्छु भनेको मैले।
त्यहाँनिरबाट कहाँ च्याप्न मिल्छ त कुना? तँलाई केही भएन? कुनातिर ढल्का, कुनामै लैजा। माकुरी हेर त भोसडी के भन्दा भन्दा लास्टको टर्निङमै लोटायो यार। त मजाले कट्छ त यार, सक्यो अब। मादाकुली मेरो बाइक ध्वस्तै बनायो यसले यार। एउटा पण्डित भाइले अब नयाँ ह्यान्डल किनिदिन्छ मलाई। सही हो, गुल्टा बजी। कुना रहेछ, कुना रहेछ, ल कुना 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 जा। माकुरी उता ढल्किन त कुनातिर।
यता ढल्केर यता ब्रेक हान्नु मिल्दैन क्या।
माछाको त झरेर चला नत्र छोड्दे। त्यत्रो भनेछु यार। फाइनल्ली डरलाग्दो ओह्रालो नि सकियो, अब तलतिर गइन्छ। ओहो यस्तो छ बाटो। हाइच कुनामा है, कुनामै च्याप्यो इन्ड आयो भनेर नरमा। माकुरी। उफ। भाइ पनि खुसी सकियो भनेर। ओए रन्डी, ओए ओए, त्यो हेलमेट ला अब त मुला, खस्ला मेरो हेलमेट। अनि यही माथि गएको थियो अघि चाहिँ। हत्तेरिका गाह्रो। हेर त खसाले हेलमेट भोसडीकेले। हेर त, हेर त, हेर त, हेर त त्यसलाई। ए बा, ए बा, यो ऊ, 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 ऊ। मादा कुल्ली। लास्ट थाकेछ, मन थाकेछ। हो लगेडा हल्का बाटो लस एन्ड फाउन्ड भएको अवस्था। उफ, कता हो यस्तो? ऊ त्यहाँ मेरो बाइक चाहिँ। आइ कहाँ हो मेरो बाइक? यतै माथि कतै त। माथि थाक्यो होला नि त। उफ। लगेडा फाइनल्ली हामी मुक्तिनाथ चाहिँ आइसकेका छौँ। तेरि होटल युरिकामा अब खाना पाउँछ कि पाउन्न थाहा छैन, पाउँछ भने पाउँछ, पाउन्न भने चाहिँ अर्को होटलमा जाने। पारीपट्टि पनि छ कि भाइ, पारीपट्टि लास्ट टाइम खाएको थिएँ, यता योपालि चाहिँ यता खा भन्ने के, खाइदिउँ न होइन, सबै ठाउँमा विचार गर्नुपर्छ। हेर म खाना छ होला दाइ, कति टाइम लाग्छ? हो र चिकन बन्छ है। लगेडा खाना चाहिँ क्यान्सल भयो किनकि तल मामाले बनाइसकेछ अरे, त्यही भएर चाहिँ अब तलै जाऊँ। अहिले टाइम रहेको छ 8:30, हामी त्यही 9 बजे, 9:10, 9 बजीतिर पुग्छौँ होइन भाइ? संसार जित्दै हिँडेको। हँ? दिदी लजाउनु भयो। लगडा दुईजना एक्सट्रिम राइडरहरू। एक बोतल पानी पनि भ्याएन हामीले बिहान त्यो उस खाएदेखि। अझ भ्याइदिउँ क्या है भाइ, भ्याइदिउँ है, बिल्लै हुन्छ यति पनि भ्याएन भने त दुईजनाले अझै। ठुलो मुस्कान छ है यसको भोसडीको मुखमा। यो साह्रो भेटैन त यार, यो फुट्दैन त, गियर बढाउनु गियर त्यो थोरै भएर हो कि। ए साह्रो भेट्दै भेट्दैन त यसलाई त। अच्छा। मिठो पिच बाटो। गणेश भाइको मुखमा मुस्कान, ओ my God, मुस्कान बोकेर हिँडेको जस्तो।
लगडा हामी चाहिँ आइसकेको छ जोमसोम। अब थाहा हुन्छ भाइको बाइकले कति खायो होइन। ए सोली हाल्न मुला पहिला। ओइ खोइ कति खाएर रहेछ पेट्रोल? खोइ मामा हेरौँ, सिधा गर्छ पहिला।
5 लिटर हालेछ।
अँ रन त रहेछ, अलि उहाँ मुनि रहेछ यार। तर धेरै खायो होला आज त, औडाइ ठाउँ गएको मामा। तर्सिन्थ्यो तपाईँ त। ल हाल्न त ल। है तेरि, यो चाहिँ 5 लिटर हो केटा हो, कति खायो थाहा हुन्छ अब। भरिन्न भाइ यार, 5 लिटरभन्दा बढी खायो होला त यार।
यो 5 लिटर पुग्छ।
होइन, उता त पुग्छ, तर कति खायो भनेर के बाइकले।
मैले फेरि भोलि बिहान चार्ज लानु पऱ्यो अन्त फेरि पाउँदैन भनेर फेरि मान्छे उठ्छ नि बिहान। मान्छे उठ्दैन नि त बिहान। बिहान चार्ज लानु पऱ्यो भनेर के भयो, सबै लिएर आएको।
खोइ कति भयो पेट्रोल अब हेरौँ।
हो, त्यहाँ बेकरी लिएर आएको थियो, चक्लेट लिएर आएको थियो।
आमामामा,
ठ्याक्कै 5 खाएर रहेछ।
अँ त्यही 5.5 जति खाएर रहेछ। ए 5 खाएर रहेछ ठ्याक्क है। अघि नै यति नै थियो होइन, यति यति नै थियो। जस 5 लिटर खाएर रहेछ। खै मेरोले कति खायो भाइ? यता खिच ल।
तपाईँले धेरै खायो।
मेरोले धेरै खायो होला है। मेरो त बिचरा अनि गाड गुलट भएर हिँडिरहेको थियो त अनि तेरो पो रेकर्ड त भयो नि। रोक्न है, पहिला हेरौँ है।
मामाले त भात खाएर आयो पो भन्छ झन्।
म त
भात खाएर आइस उताबाट अरे।
कहाँ खाने त्यो पाए त्यो त नखा भने।
मसला भर्खानु
यहाँ हेर त, यता देखा त कति खाएर कति। होइन यार भाइ, 5 लिटर खाएको छैन जस्तो फिल आयो है मलाई चाहिँ।
खाएन।
ल मामा हाल्नु ल, म यसो हेर्छु। 5 लिटर खाएको छैन जस्तो लाग्छ। त्यो नि अब दुधको दुध पानीको पानी हुन्छ नि त।
हुन्छ, तर दुध दुध पानी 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 सनाहरू गुरुङ गुरुङ।
यति चाँडो नहाल्नु न मामा यार, पेट्रोल खराब जाला मेरो। अँ खान्छ है क्या मुला। खै अलि नजिक देखा त भाइ ट्याङ्कीमा। ओए रोक्नु, बिस्तारै बिस्तारै हाल्नु हाल्नु हाल्नु। 5 लिटर त खाएछ यार, खाछ खाछ। ओ बिस्तारै बिस्तारै। अँ माथि आउँदैछ माथि आउँदैछ। भयो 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 भयो। बुझिस् भाइ कति खाएर रहेछ यहाँ हेर, त्यहाँ देखाइदिए पेट्रोल कति बाँकी छ। कति छ होला मामा यसमा अझै बाँकी? 1 लिटर
एक लिटर अलि छैन होला।
अलि छैन।
अलि छैन होला। जे मेरोले चाहिँ 4.5 जति खाछ है,
अँ त्यति भन्छ।
त्यहाँ हालिदियो,
4.5 खाछ। लगडा बाइकले चाहिँ 4.5 लिटर दिएको रहेछ, खुसी लाग्यो। 4.5 लिटर जति खाएको रहेछ, which is very good for this bike. And that के
खायो होला त। मेरो बाइक लडेर पेट्रोल उस भएको नि त चुहिएको थियो नि त, त्यही भएर हो।
ए अँ त्यो भएर नि हुनसक्छ, यसले पनि त्यस्तै खायो होला भनेपछि होइन।
अँ समात्नु।
जस अहिले यताउता अग्रम बग्रम जोडेर 5 लिटर भनिदिउँ न, कसको के जान्छ र होइन र।
1000 रुपियाँ।
1000 रुपियाँ चप्प खाछ। हेर त एक्लै एक्लै यो साला त एक्लै एक्लै आउने, एक्लै एक्लै खाने त तेरिके त औडा रहेछ यार।
आफू यत्रो बेरसम्म आउँदैन मामा है।
तेरिका हो नि।
गऱ्यो।
तगडा जे होस् आजको अल टुगेदर गरेर चाहिँ एकदमै बवाल राइड भयो। One of the most memorable अनि one of the most toughest ride of my के भन्छ अरे इन्टायर लाइफ त होइन, योभन्दा चुतिया बाटो पनि गएको, तर चुतिया बाटो त यो पनि नेक्स्ट लेभलै थियो क्या। मेरो टप थ्रीमै आउँछ होला यो नि, टप 1 टप 3। अनि योभन्दा चुतियाहरूमा नि गर्छु अझै एक्लै। आज त त्यो सहारा दिनु भाइ थियो नि त, यो सजिलो भयो भाइ भएर नि धेरै धेरै सजिलो भयो होइन। साथी जस्तो नि भयो नि त, भरे म लोटिहालेँ नि यो आउँथ्यो, यो लोटेँ नि मैले हेरेको थिएँ। अनि अहिले चाहिँ एउटा तनाव चाहिँ के भयो भने चाहिँ आज होल मुस्ताङ जोमसोम मुक्तिनाथ कतै पनि राम्रोसँग नेट चलेको छैन, प्लस यो साला यो डाटा पनि चलेको छैन क्या। अनि त्यो भएर हामी चाहिँ अहिले चाहिँ यो बाटोतिर होइन कतातिर टिप्छ भन्दै खोज्दै हिँडेछौँ क्या। बिचको आजको हालत चाहिँ भात चाहिँ भर्खरै खाइसक्यो टन्नै। भोलि चाहिँ हाम्रो बिहानैको यात्रा हुन्छ होइन, भोलिको कुरा भोलि नै गरौँला। यति भन्छ आजलाई यति नै। सी you tomorrow, बाटोको मरो के भन्न बिर्सेछु भने कमेन्ट डाउन बिलो होइन, म एन्सर दिनेछु। त्यही एउटा लास्टै थाकेछ। मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। मन परेन भने गाली गर्नु चम्के तपाईँ गर्नु नबिर्सिनु होला। सही हो म्याच नै।